यदि तत्कालीन राजा महेन्द्रले अमेरिकासँग सम्झौता नगर्नु भएको भए 2012 सालमा आजको अवस्थामा हुन्थ्यो चाहिँ म भन्न सक्दिनँ। त्यो हाम्रो विशेष गरी दक्षिण राष्ट्रको नेपाल नीति हेर्दाखेरि हामीले भूटान र सिक्किमलाई प्रत्यक्ष रूपमा त साक्षी हामीले पाएका छौँ नि। तपाईँको यहीँ पाकिस्तान छ अस्तिसम्म आइपुग्दा नेपाललाई काहीँ केही जानकारी नै छैन भन्दा ठुला ठुला मिले भने त फेरि साना राष्ट्रहरूको चाहिँ अस्तित्व मेटिन्छ भन्ने हामीले पश्चिमाहरूमा त थुप्रै त्यो उदाहरण देखेका छौँ। तिब्बत त त्यो बेलामा स्वतन्त्र राष्ट्रै थियो नि। समग्रतामा नेपालमा एउटा स्थिर राजनीतिक व्यवस्थाको आन्तरिक अभ्यास त पहिलेदेखि भइरहेकै थियो, तर विशेष गरी पछिल्लो समयमा नेपालको उत्तर दक्षिण छिमेकको दीर्घकालीन योजना अन्तर्गत नेपाललाई पनि त्यो सेटमा लिएर जानको लागि चाहिँ जो अभ्यास भइरहेको म देख्छु। मूलत दक्षिण एसियालाई स्थिरता दिनुपर्छ। अब त्यसको नेतृत्व अहिले चीनले गरिरहेको छ, त्यसपछि भारतले पनि गर्नुपर्छ, चीनको योजनालाई भारतले पनि सहयोग गर्नुपर्छ। अर्थात् दक्षिण एसियालाई अस्थिरतामा राख्न हुन्न भन्ने छ। त्यसको लागि चाहिँ नेपाल सधैँ अस्थिरतामा रह्यो। 2007 साल पछाडिबाट जो अस्थिरतामा रह्यो, विभिन्न राजनीतिक घटनाक्रमहरू घटे। नेपालमा स्थायित्व सहितको राजनीतिक शक्ति बनेन भने चाहिँ दक्षिण एसियामा अस्थिरता हुने भयो। नेपाल त्यो रणनीतिक भूमिको रूपमा पनि देखा परेको हुनाले अहिलेको राजनीतिक अभ्यासहरू म त्यतातिर उन्मुख देख्छु।
नेपालको राजनीति अस्थिर रहिरहन्छ यो हाम्रा छिमेकीहरू मिले भने?
छिमेकीहरू मिलेर चाहिँ अस्थिरतालाई कम गर्ने, अब यसलाई अर्को भाषामा भन्नुपर्दा अब छिमेक नियन्त्रित भन्नु पर्यो। समग्रतामा दक्षिण एसियाको उद्देश्य प्राप्ति जे छ त्यो नेपालबाट चाहिँ नभड्कियोस् भन्ने गरीको चाहिँ तयारी हो। त्यो भनेको अस्थिरता राख्ने होइन, स्थिरतातर्फ लानु पर्यो। नेपाल विकास हुनु पर्यो, नेपालले जो खोजिरहेको छ त्यो नेपालले पनि प्राप्त गर्नु पर्यो। त्यो नेपाल आफैले प्राप्त गर्ने अवस्था अहिले छैन। त्यसको लागि चाहिँ हाम्रो ठुला दुई छिमेक राष्ट्र उत्तर र दक्षिणको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिका बनाउनु पर्यो। हो, त्यसको निमित्त चाहिँ नयाँ राजनीतिक संयन्त्र निर्माण गर्नुपर्छ। त्यो भनेको यो अहिलेको संविधानलाई संशोधन गर्नुपर्ने हुनसक्छ, शासकीय स्वरूपमा परिवर्तन ल्याउनु पर्ने हुनसक्छ, होइन, राज्य प्रणालीमै परिवर्तन ल्याउनु पर्ने पनि हुनसक्छ। त्यहाँसम्म पुग्नको लागि चाहिँ अहिलेका यावत घटनाक्रमहरू राजनीतिक रूपमा चाहिँ विभिन्न त्यो घटनाक्रमहरूले चाहिँ त्यसलाई सङ्केत गरिरहेको त्यही हो।
तपाईँले जो शासन व्यवस्था भन्नुभयो यसको हामी छुट्टै एउटा पाटोमा छलफल गरौँला होइन, तर सामान्य रूपमा भन्नुपर्दाखेरि छोटोमा कस्तो शासन व्यवस्थाले चाहिँ देश अस्थिर छिमेकीहरूलाई पनि मिलाएर लैजान सक्ने त्यो व्यवस्थाको सारांश तपाईँको अवधारणा?
होइन, मूलत अब अहिलेको हाम्रो संविधानमा जो व्यवस्था गरियो नि, आलङ्कारिक राष्ट्रपति, राष्ट्रको प्रथम व्यक्तिलाई अधिकार केही पनि छैन। नेपाल जो एउटा चीन र भारतको बिचमा बफर जोनकै रूपमा रहने हो, त्यो भूगोलले त्यो बताउँछ। बफर जोनको शासकीय स्वरूपमा राष्ट्रपति या राजा, राजा राज संस्था त अहिले छैन, त्यो राजालाई पनि त्यही भूमिका नभएको कारण हो नेपाल अस्थिरता बेहोर्न बाध्य भएको। परिणाम त राज संस्था नै सिद्धियो। राष्ट्रपतिलाई विशेष अधिकार चाहिन्छ, आलङ्कारिक हिसाबमा राख्नुहुन्न, विशेष निर्णय लिनुपर्ने हुन्छ नि त। त्यसकारण अहिले जनप्रतिनिधि संस्थाले कानुन बनाउँछ र जनप्रतिनिधि संस्था दुईटा, प्रत्यक्ष रूपमा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा छ। प्रतिनिधि सभा सिधै सङ्घीय सांसदहरूको पहुँच भयो भने एक हिसाबको राष्ट्रिय सभाको सिद्धान्त प्रतिनिधि सभाले जनप्रतिनिधिले गरेका जो कानुनहरू निर्माण हुन्छ नि, उनीहरूले गरेका कार्य यदि राष्ट्र प्रतिकूल भयो भने त्यसलाई सच्याउने अथवा विधेयकहरू प्रतिनिधि सभाबाट पास भएका विधेयकहरू राष्ट्रहितमा छैन भने त्यो सच्याउने दायित्व चाहिँ राष्ट्रिय सभाको हो। तर राष्ट्रिय सभाका सदस्यहरू फेरि सङ्घीय सांसदभन्दा तलबाट चुनिन्छन्, जस्तो प्रदेश सांसदहरूले मतदान गर्ने हो, होइन, मेयर र उपमेयरले चाहिँ मतदान गर्ने हो। अब हुनलाई चाहिँ राष्ट्रिय सभा चाहिँ प्रतिनिधि सभाभन्दा ठुलोबाट चाहिँ चुनिनुपर्ने व्यवस्था गर्नु पर्थ्यो। त्यसकारण यो शासकीय स्वरूप मिलाउनुपर्छ, विशेष गरी राष्ट्रको प्रमुख व्यक्तिलाई विशेष अधिकार। र हामीले भन्दाखेरि चाहिँ के भन्छौँ भने सुरक्षा, परराष्ट्र र मुद्रणको अधिकार चाहिँ राष्ट्रपतिलाई दिनुपर्छ, या हामीले भनेको जस्तो राष्ट्राध्यक्ष बनाइयो भने राष्ट्राध्यक्षको अधिकार त्यो हुनुपर्छ।
र नेपालको हकमा प्रत्यक्ष निर्वाचित पनि उपयुक्त देख्दैनौँ हामी। चेक एन्ड ब्यालेन्समा जानै पर्छ। त्यो भनेको बफर जोन, चीन र भारतको बिचमा रहेको नेपालले बफर जोनको स्ट्राटेजी लिनुपर्छ र शासकीय स्वरूप त्यो अनुकूलको हामीले भारत र चीनलाई चाहिँ धक्का दिने किसिमको यहाँ राज्य संयन्त्रहरू पनि बनेको छ। अहिले नेपालले त्यही बेहोरिरहेको हो, जस्तो सङ्घीय संरचनै छ सबभन्दा जटिल, होइन? तपाईँको चाहिँ यो संविधानमाथि कानुन बन्नै सकेन जस्तो सुरक्षाको मामिला हो, नत्र नेपाल प्रहरी ऐन त बनिसक्नुपर्ने हो नि त। सङ्घीय प्रहरी ऐन किन बनेन भन्दा नेपालमा त्यो कार्यान्वयन हुनै सक्दैन। त्यसकारण पहिला एउटा सन्दर्भमा सङ्घीयता प्रवेश गर्यो, अब सङ्घीय संरचनामाथि नै प्रश्न त उहिले पनि उठेको छ, त्यसकारण यो लागू हुनै सक्दैन क्या। त्यसकारण शासकीय स्वरूपमा हामीले परिवर्तन ल्याउनु पर्छ।
जस्तो तपाईँले हाम्रा छिमेकीहरू मिल्दा हाम्रो शासन व्यवस्था कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्ने कुराहरू भन्दै गर्दाखेरि हाम्रो सात समुद्र पारीको शक्तिशाली सुपर पावर भन्ने जसलाई चिनिन्छ उसको हस्तक्षेप त भारतबाट सुरुवात भइसकेको छ। यो मिल्ने सम्भावना कति देख्नुहुन्छ त?
होइन, मिल्ने भन्दा नि नेपालले भूमिका खेल्न सकेन अहिलेसम्म। फेरि सात समुद्र पारीको देश भन्दैमा दुश्मन राष्ट्र त होइन नि, होइन?
मित्र राष्ट्र।
नेपाललाई चाहिँ छिमेकबाट नेपालले चाहेको जस्तो अझ सहयोग नभइसकेको सन्दर्भमा उदाहरणको लागि त तपाईँको चाहिँ 1947मै नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको अभ्यास गरिरहँदाखेरि मित्र राष्ट्रबाटै अवरोध भयो नि त, होइन? अर्को पारी राष्ट्र रुसले पनि अवरोध गर्यो। त्यो सन्दर्भमा त हामीलाई अमेरिकाले एउटा प्रजातन्त्रको अभ्यासरत संसारको त्यो बेलाको अहिले पनि सबभन्दा ठुलो पावर सेन्टरको रूपमा जो अमेरिका छ, अमेरिकाले सहयोग गर्यो। त्यो त नेपालको लागि एकदम राम्रो हो नि त, होइन? त्यसकारण छिमेक राष्ट्रहरूले अब चाहेर नचाहेर उहाँहरूको नियत के छ त्यो हामीले प्रष्टै देखिरहेका छौँ। अहिले प्रत्यक्ष रूपमा उत्तरको अहिलेसम्म प्रत्यक्ष हस्तक्षेपकारी नीति त देखिँदैन अहिलेसम्म, तर भित्र के छ भन्न सकिँदैन। किनभने तिब्बत एउटा सन्दर्भमा त चीनको अभिन्न अङ्ग भयो नि त। तिब्बत त त्यो बेलामा स्वतन्त्र राष्ट्रै थियो नि, होइन? अर्को हामीले सिक्किम प्रत्यक्ष उदाहरण अर्को सिक्किम छ। अब अर्को अहिले पनि अब भूटानलाई हेर्ने हो भने भूटान एउटा नाम मात्रैको राज्य, त्यो त एउटा भारतकै प्रान्तभन्दा फरक छैन।
सुरक्षा र परराष्ट्र हेरेपछि देश रहँदैन, होइन?
कसरी रह्यो? आकारको मात्रै भएर त भएन नि। त्यसकारण अब नेपालमा अब सात समुद्र पारीको राष्ट्र पनि त्यत्तिकै आवश्यक हुन्छ यो नेपालको सन्दर्भमा, किनभने नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र भएको हुनाले हामीले सबै शक्ति राष्ट्रहरूसँग समन्वय गरेर काम गर्नुपर्छ। र नेपालको कता न कता अब महेन्द्रले लिनुभएको नीति असंलग्नताको नीतिलाई हामीले पुनरावलोकन गर्नुपर्ने मैले पटक पटक किन भनिरहेको छु भने सैन्य गठबन्धन बाहेक अरूमा असंलग्न भएर संसार चलेको जस्तो लागेन। सैन्य गठबन्धनमा चाहिँ नेपालको नीति नै युद्ध लड्ने नीति छैन अहिलेसम्म। हाम्रो युद्धले बनेको त्यस्तो देश पनि होइन, होइन? हाम्रो परापूर्वकालदेखिकै संसारका चाहिँ करिब 200 भन्दा बढी राष्ट्रहरूमध्ये नेपाल उहिलेदेखि नै थियो। त्यो हाम्रो ज्ञानभूमि यसको बनावटै फरक भयो क्या। त्यसकारण हामी युद्धबाट टाढा रहने हाम्रो चाहना, गौतम बुद्धको देश यो शान्ति क्षेत्रको प्रस्तावक, वास्तवमा नेपालको भूमिले नै के बताउँछ, ज्ञानभूमि तपोभूमिले विश्वलाई शान्तिको सन्देश दिने देश नेपाल भनेपछि नेपाल शान्ति क्षेत्र नेपाल हुन पर्थ्यो, त्यो भइरहेको छैन। त्यसकारण शक्ति राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध मार्फत हामी अगाडि बढ्न पर्ने हुन्छ। म त भन्छु असंलग्न परराष्ट्र नीतिलाई पुनरावलोकन गर्नै पर्छ। त्यो भनेको सैन्य सङ्गठन बाहेक नेपाललाई विकासको हकमा लिएर जानको लागि चाहिँ संलग्नताको नीति लिँदा अमेरिकासँग नि हामी संलग्न भएर काम गर्नुपर्छ। आजको परिप्रेक्ष्यमा रुससँग पनि काम गर्नै पर्छ, चीन, भारत, होइन? यद्यपि हामीले चाहिँ खाडी मुलुकहरूसँग त्यो हामीले जति रोजगार नेपालले पाइरहेको छ नि त खाडी मुलुकमा, जो अब यहाँ रोजगार नभएपछि खाडी मुलुकमा सबभन्दा बढी नेपालमा रेमिटान्स पठाउने मुलुकहरूमा पर्छ, त्यो त संलग्नै त भएको हो नि त, होइन? नेपालले चाहिँ G2G समन्वय गरेको छ, सम्झौता गरेको छ, जस्तो दक्षिण कोरियामा त्यही हो, त्यो संलग्नै भएको हो नि त। तर असंलग्नताको नाममा अब त्यो महेन्द्रको कालमा एउटा व्याख्या थियो होला, तर आजको समयमा चाहिँ संलग्नताको नीतिलाई पुनर्वासित गर्नुपर्छ हो। यसरी मिलाउने हामीले चाहिँ जमर्को गर्नुपर्छ। अस्थायी भनेको त्यो अस्थायीको मतलब अस्थिरता हुनुको कारण चाहिँ यी चिजहरू नमिलेको, शासकीय स्वरूप चाहिँ मिलाउनुपर्छ भनेको चाहिँ त्यहीँबाट हो।
दुईटा छिमेकीहरू मिल्दै गर्दाखेरि प्रतिक्रियाहरू चाहिँ मिश्रित छन्। सचेत रहनुपर्ने या खुसी हुनुपर्ने, यो दुईवटा कुरामा हुँदै गर्दाखेरि हाम्रो मित्र राष्ट्र भनेर चिनिने सुरुवातबाटै सदा सहायता राखिरहेको देश होइन अमेरिका। अमेरिका चाहिँ बेसरी बदनाम भयो नेपालमा, योलाई चाहिँ कसरी बुझ्ने नेपाली जनताले?
अब नेपालकै हकमा चाहिँ अमेरिकालाई हामीले अहिलेसम्म धन्यवाद दिनैपर्छ। हामीले नेपालको कोणबाट हेर्दाखेरि यदि तत्कालीन राजा महेन्द्रले अमेरिकासँग सम्झौता नगर्नु भएको भए 2012 सालमा त्यो सम्झौता नगर्नु भएको भए नेपाल आजको अवस्थामा हुन्थ्यो चाहिँ म भन्न सक्दिनँ। त्यो हाम्रो विशेष गरी दक्षिण राष्ट्रको नेपाल नीति हेर्दाखेरि हामीले भूटान र सिक्किमलाई प्रत्यक्ष रूपमा त साक्षी हामीले पाएका छौँ नि त। तपाईँको यहीँ पाकिस्तान छ अस्तिसम्म आइपुग्दा। यो दक्षिणको नीति नै त्यस्तो भयो क्या। अब दक्षिणको नीति त हामीले बदलेर बदल्न सक्दैनौँ, त्यो त दक्षिण राष्ट्रले बुझ्ने कुरा हो। दक्षिण राष्ट्र भारतको वरिपरिका राष्ट्रहरूसँग जसले उसले अहिले समस्या बिहोरिरह्यो, आखिर पुनरावलोकन गर्नको लागि त भारत बाध्यकारी भएको देखिन्छ। अहिले बङ्गलादेशको स्थिति त्यही छ, मालदिप्स त्यही भयो, पाकिस्तानसँग चाहिँ अझै एकपल्ट उसले धम्काउँदैछ कि हामी युद्ध गर्न अझै तयार छौँ भन्दैछ। त्यो एकदम दक्षिणको त्यो अर्को गलत नीति। पाकिस्तानसँग उसले कूटनीतिक छलफल गरेर मिलाउनु पर्ने नाममा त्यो भारत एउटा ठुलो राष्ट्र भइकन पाकिस्तान त सानो राष्ट्र हो नि भारत र पाकिस्तानको तुलनामा। त्यो भारतले अझै पनि म दाई, म विश्वगुरुको कोणबाट जो हेर्छ त्यो गलत नीतिको कारण अब नेपाल मामिलामा हामी चाहिँ अब स्थिर बन्ने भनेको हाम्रो शासकीय स्वरूप हो। अब छिमेक राष्ट्र मिल्दा के हुन्छ होइन, नमिल्दा के हुन्छ, या खुसी हुने र रिसाउने भन्दा पनि अमेरिकालाई अघि मैले भनेको कूटनीतिक सम्बन्ध हामीले सधैँ राख्नुपर्छ अमेरिकालाई। तर नेपालले अमेरिकालाई फेरि दक्षिण एसियालाई सधैँ अस्थिर बनाउने नीति जो उसले त लिन्छ नै, त्यसलाई हामीले प्रश्रय दिन हुँदैन होइन, त्यतातिर चाहिँ हामी जान हुँदैन। यो चाहिँ बडा जटिल समस्या छ नेपालको हकमा। अब अर्को सबैभन्दा डरलाग्दो होइन, हिजो भर्खर अगस्त 19 मा जो सम्झौता भयो फेरि छिमेक राष्ट्र मिल्यो भने के हुन्छ भन्ने कुरा त हामीले बाहिर मात्रै किन हेर्ने, नेपालकै हकमा लिपुलेकको विषयलाई हामीले चाहिँ दोस्रोपल्ट फेरि पाएनौँ होइन। नेपालको उपस्थिति बेगर लिपुलेकलाई जो चीन र भारतले दोस्रो पटक तपाईँको पहिला 2015 मा गरे, अहिले चाहिँ उनीहरूले सम्झौता गरे, नेपाललाई काहीँ केही जानकारी नै छैन भन्दा ठुला ठुला मिले भने त फेरि साना राष्ट्रहरूको चाहिँ अस्तित्व मेटिन्छ भन्ने हामीले पश्चिमाहरूमा त थुप्रै त्यो उदाहरण देखेका छौँ होइन। नेपालको हकमा पनि त हामीले सिक्किम र भूटान अनि तिब्बतलाई हेर्ने हो भने के साना राष्ट्रहरू चाहिँ सार्वभौम स्वतन्त्र रहनै नसक्ने हो त? त्यो प्रश्न पनि छ, जन्माएको छ। त्यसकारण चीन र भारत मिल्दा ठिक हुन्छ, यो नै सर्वे सर्वा हो भन्ने कुरा होइन। नेपाललाई सार्वभौम स्वतन्त्र राखेर नेपालको विकासमा सबैभन्दा चाँडो सहयोग गर्न सक्ने राष्ट्र भनेको त उत्तर दक्षिण हो। त्यसकारण यो उत्तर दक्षिणको नीति कस्तो हुन्छ भन्ने कुरा हो। त्यो जहिले रिक्स, हामीले राष्ट्रवादी कोणबाट हेर्दा यो जहिले रिक्सको पाटोबाट हेर्नुपर्छ। सहयोग त उनीहरूकै लागि बाध्यात्मक हुन्छ होइन। भोलि एउटा कालखण्डमा चीन र भारतले भोलि भित्री नियत त्यो राख्यो, मानव लिपुलेक अहिलेलाई उदाहरण हो। यो त गम्भीर प्रश्न त अझ म चीनलाई तेर्स्याउँछु यो विषयमा। अमेरिकी साम्राज्यवादको विरुद्ध बहुध्रुवीय विश्वको चाहिँ एउटा समर्थक राष्ट्र चीन, यद्यपि त्यो रुसले नेतृत्व गरे पनि नेपाल जस्तो सानो भूगोललाई हामीले छुटाउनुहुन्न है भनेर चीनले भन्नुपर्ने हो नि त। भारतसँग उसले आफ्नो स्वार्थको लागि चाहिँ नेपाललाई बिर्स्यो। अनि यो अवस्थामा अनि हामीले चाहिँ जो फिजीकरणको कुरा पहिलेदेखि गर्थ्यौँ, भुटानीकरणको कुराहरू गर्थ्यौँ, फिजीकरण हुँदै भुटानीकरणको बाटो हुँदै सिक्किममा पुग्यो भने के हुन्छ भन्ने चिन्ता भोलि नेपाली जनताले चाहिँ होइन हामी अमेरिकासँग सहकार्य गर्न बाध्य हुन्छौँ भनेर अनि अमेरिकालाई नेपाली जनताले साथ माग्यो भने अनि छिमेक राष्ट्रलाई त नचाहँदा पनि के हुन्छ त? होला नेपाल युक्रेन बन्ला, युद्ध होला, नेपालको चाहना त्यो नहुँदा नहुँदै पनि त्यो परिस्थिति बन्ला, तर राष्ट्र जोगाउनको लागि त त्यो बाध्यकारी अवस्था हुन्छ क्या। अमेरिकासँग नेपालले चाहिँ सहयोग माग्नु पर्ने
त्यो परिस्थितिको कल्पना तपाईँ अहिले गरिराख्नु भएको छ, त्यो वास्तविकता साँच्चै कति भयावह हुन्छ त?
होइन। मैले अहिले परिकल्पना त्यो गरिसकेका छैन।
तर त्यसको चाहिँ अहिले हामीले चीन र भारतप्रति दोस्रो पटक लिपुलेखको बारेमा निर्णय भइसकेपछि चाहिँ अब त्यो कोणबाट सोच्न सुरुवात गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
लिपुलेखमा व्यापारिक मार्गको प्रस्तावना रह्यो होइन,
हो होइन, नेपाललाई साक्षी राखे हुन्छ नि त। नेपालले लिपुलेख उहाँहरूलाई प्रयोग गर्नै नदिने भन्ने कुरा त होइन। त्यो भूगोलको आवश्यकता छ भने भोलि चीन र भारतसँगै नेपालले सम्झौता गरेर हुनसक्छ नि। लिपुलेख क्षेत्र, लिम्पियाधुरा क्षेत्र भारत र चीनको लागि व्यापारिक एउटा मार्ग आवश्यकता हुन्छ भने नेपालको आवश्यकता निर्विवाद रूपमा हामी बङ्गलादेशको नाकासम्म जानको लागि छोटो बाटो कति 22 किलोमिटरको भूभाग फुलबारी मार्ग जो छ त्यो नेपालले चाहिँ सदाको लागि त्यो पश्चिमको भूगोल चीन र भारतले मिलेर लिन्छ, लिजमा भनौँ न एक हिसाबले, होइन, भूगोलै नसाटिकन। अब हामी चाहिँ बङ्गलादेशसम्मको नाका चाहिँ निर्विवाद रूपमा प्रयोग गर्न पाउने भयौँ भन्दा समुद्री पहुँचमा पुग्यौँ भन्दा त नेपाललाई राम्रो हुन्छ नि त।
लिपुलेखको अस्तित्व नेपालको हो भनेर स्वीकार्नु पर्यो।
नेपालकै हो, लिजमा लान्छ। जस्तो सप्तकोशीमा भएको त्यही होइन, सप्तकोशी त नेपालमा बाँध बाँधियो नि त, 7वटा नदी जो बगेर जाने ठाउँमा पानी भारतले प्रयोग गरिरहेको छ, त्यो सम्झौता हो। 179 वर्षको लागि सम्झौता हो नि त। गण्डक सम्झौता त्यही छ, महाकाली सम्झौता हामीले त्यही गऱ्यौँ, सन्धि महाकाली त सन्धि नै गऱ्यौँ। भनेपछि लिपुलेख र हामीले फुलबारी नाकामा सम्झौता गर्न सक्दैनौँ त।
अप्ठ्यारो के रह्यो नेपाललाई कि भारतलाई वा
म समस्या भारतलाई देख्छु कि अनिर्णयको बन्दी भारत भइदिएको देख्छु। फेरि पनि भारत सुध्रिँदैन भने यो त भारतको विषय हो। मैले अघि भने जस्तो नेपालले भोलि नेपाली जनताको तर्फबाट नागरिक स्तरबाट चाहिँ हामीले चीनसँग जति सम्बन्ध विस्तार गर्दै गयौँ, भारतसँग त निकै पहिलादेखि नै हाम्रो नागरिक स्तरीय सम्बन्ध हो। हाम्रो बिहावारी, रोटीबेटी सबै कुरा सांस्कृतिक रूपमा उहिलेदेखि नै भारतसँग त थियो, तर त्यसलाई उनीहरूले मिसयुज गरे। अनि भोलि त्यो सरेर अमेरिकामा पुग्यो भने चाहिँ के हुन्छ भन्ने कुरा हो कि। जस्तो हाम्रो काठमाडौँकै मौलिक हाम्रो यहाँको चाहिँ बागमती सभ्यताको केन्द्र हाम्रो फरक संस्कृति हो नि त। हाम्रो वज्रयानी परम्परा, हाम्रो विशेष गरी नेवारको चाहिँ अहिले गाई जात्राको एउटा समय पनि छ, अझै सिद्धिया छैन। हाम्रो चाहिँ अब तिहारसम्म त चाडबाडै चाडबाड, यो त बागमती सभ्यताको चिनारी हो नि। हाम्रो यहाँको पर्यटकीय केन्द्र भनेको ठमेल बजार हो नि। आज ठमेल बजार हाम्रो मौलिक रैथाने बजार हो, त्यो विस्थापन भयो। अब त्यसलाई रोक्ने दायित्व त हाम्रो थियो। अब उत्तर शक्तिले त उनीहरूले आफ्नो स्वार्थ राख्ने हो। काठमाडौँ पुरै उनीहरूले कब्जा गरिसकेपछि अहिले पोखरासम्म प्रवेश गरे। जब हामी 126 भाषा भाषी धर्म संस्कार संस्कृति फरक संस्कृतिमा एकत्वको साथ हामी बाँचिरहेका थियौँ नि त। हाम्रो पोखरा क्षेत्र भनेको त गुरुङ सभ्यताको क्षेत्र हो, मगर सभ्यताको केन्द्रमध्ये पोखरा एउटा हो। गुरुङ भाषाको पढाइ हुने क्याम्पसहरू खुल्दैन, मगर भाषाको पढाइ हुने संस्कृति संरक्षण गर्ने क्याम्पसहरू विश्वविद्यालयहरू खुल्दैन। तर त्यहाँ चिनिया भाषाको पढाइ चाहिँ अब स्थानीय निकायले सामुदायिक विद्यालयमा पढ्नै पर्ने भन्ने निर्णय गराउँछ। भनेपछि हामी कहाँ पुग्यौँ भन्दा दोष चाहिँ मुख्य हाम्रो हो। त्यो स्तरको हाम्रो राजनीतिक संयन्त्र नै बनेन, राज्य सत्ता नै बनेन। त्यसकारण नेपाल बडा जटिल अवस्थामा के तपाईँको नेपालको कोणबाट त अब यो भारत र चीनको जुन पछिल्लो सम्झौताको लिपुलेखको सम्झौता नेपाललाई कस्तो बाध्यता हेर्नुहोस् त।
एउटा हाम्रो आधिकारिक रूपमा सरकारले हुन त आज हिजो छोटो समय छ होइन, निकालिहाल्नु अहिले निकाल भन्न त सकिँदैन। निकाल्ने जस्तो यो विरोधको एउटा नोटिस सरकारको तर्फबाट निस्कने सम्भावना चाहिँ के रहन्छ होला अब?
अनि सम्बन्ध त के अरे यो सम्भावना त निकाल्नै पर्छ। अब नेपाल जस्तो एउटा राष्ट्रले त गर्ने के हो, अन्तर्राष्ट्रिय मञ्चमा अपिल गर्ने हो। सबभन्दा ठुलो मञ्च त हाम्रो संयुक्त राष्ट्रसङ्घ हो। अब विभिन्न सम्मेलनहरू ब्रिक्सहरू हुन्छ क्यारे, अरू के के सम्मेलनहरू अन्तर्राष्ट्रिय सहयोग सङ्गठनमा हामी आबद्ध छौँ होइन। त्यहाँ अन्तर्राष्ट्रिय फोरममा नेपालले आवाज उठाउनु पर्यो। साना राष्ट्रहरू सम्मिलित एउटा छुट्टै मञ्च पनि बन्न पर्यो कि यो दक्षिण एसिया मात्रै होइन, साना राष्ट्रहरू त के बाध्य नबाध्य त उसो भए हमास त्यही भयो, प्यालेस्टाइन भनौँ न। अनि यहाँ सानो राष्ट्र छ भनेर के बाँच्नै नपाउने, त्यहाँ मान्छे नै होइन। अनि ठुला राष्ट्रहरूले त ठुलो माछाले सानो माछा खाने जसरी चाहिँ एउटा परिपाटी विकास भयो भने त के हुन्छ भन्दा
हमास अब त्यो प्यालेस्टाइनमा त्यो एक प्रकारको संहार होइन, 60,000 मान्छे मार्दाखेरि पनि कुनै राष्ट्रको त्यस्तो ठुलो प्रतिरोध देखेको छैन।
देखियो त अहिले त अझ भोकमरीले त्यत्र 200 भन्दा बढीको चाहिँ मृत्यु भइसक्यो भोकमरीले। आजको समयमा शक्ति राष्ट्रहरू चाहिँ अन्न धेरै भएर समुद्रमा फाल्छन्
साँच्चै नेपालको अवस्था, हाम्रो भारतीय विदेश सचिव नेपाल आएर फर्किए होइन, त्यसपछि यो विषय व्यापारिक मार्गको विषय ठ्याक्कै आयो कि यो के कनेक्सन देख्नुहुन्छ कि हुँदैन यसमा?
होइन। कनेक्सन त यो आकस्मिक भएको त होइन, हेर्नुहोस् है, यो त उहिलेदेखिको चिन र भारतको उनीहरूको त दीर्घकालीन प्लान भन्छ। अब हामीले हेर्ने हो भने अब सफल राष्ट्रहरूको त 100 वर्षभन्दा पछाडि 1000 वर्षसम्मको प्लान बन्छ। नेपाल अकस्मात रूपमा विक्रम श्री आउनु, मिश्री आउनु, त्यो सम्झौता हुनु यो आकस्मिक चाहिँ होइन। नेपाल सरकार निरीह चाहिँ नेपाल सरकार हो जस्तो
कूटनीतिक नोट आउँदैन त्यसो भने
होइन। कूटनीतिक नोट त अब आउनुपर्ने हो, त्यसो त हाम्रो प्रधानमन्त्रीले बोल्ने कुरा हो के। नेपाल सरकारको कार्यकारी त प्रधानमन्त्री हो नि, अहिले पनि उहाँकै पालामा हो त लिम्पियाधुराको नक्सा जारी भएको नि। अब उहाँै प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले जारी गरेको नक्सामा धावा बोल्यो, अब कूटनीतिक नोट त तुरुन्तै जारी गर्नुपर्ने हो नि त,
2 दिन भएको छ, अझै पर्खिनु पर्ने।
होइन? ठिक छ, होइन? यो यस्तो चिज भने त पर्खिने विषय नै हो, बुझ्ने क्रम त होला, हतार गर्ने कुरा त होइन। जस्तो सुशील कोइरालाको समयमा त कूटनीतिक नोट पठाइएको थियो नि त। अब सम्भवतः अब नेपालको प्रधानमन्त्रीले भारतको भ्रमणको बल्ल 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 निम्ता पाउनु भएको छ। नेपालले चाहिँ उहाँ प्रधानमन्त्री भएदेखि नै पहल कदमी, हाम्रो परराष्ट्र मन्त्रीज्यूको कुरा सुन्ने हो भने त नेपाल सरकारका प्रधानमन्त्रीको भारत भ्रमण गराउनको लागि म पुरै लागिरहेको छु भनेर धेरैपल्ट सुरुदेखि नै भन्नुभएको हो नि त। अब प्रधानमन्त्रीको के इच्छा आकाङ्क्षा छ थाहा छैन, तर नेपाल राष्ट्रको स्वार्थ त के हो भन्ने कुरा त अहिलेसम्म प्रधानमन्त्रीले भन्नुभएको छैन। अब भारत भ्रमणमा जानुभन्दा अगाडि उहाँले चाहिँ यहाँ केही विज्ञहरूको सुझाव त उहाँले लिनुहुन्छ, तर विषयवस्तु उठान गर्न सक्नुहुन्न, होइन? त्यसो हो भने लिपुलेखको विषयमा जो प्रधानमन्त्रीले त्यो बेलामा निर्णय गर्नुभयो, नेपाल सरकारले चाहिँ अगाडि बढायो, सबै राष्ट्रिय दलहरू एक ठाउँमा आए नि त। त्यसपछि त्यो सम्बन्धी हाम्रो चाहिँ एउटा उनै बन्यो, किताबै बन्यो, पढाइ हुनुपर्थ्यो नि त, कोर्स बुकै बनाएको थियो। त्यो कोर्स बुकलाई ल्याउनलाई चाहिँ कसले रोक्यो त? उसो भए रोक्नु त रोक्यो नि त, त्यो विदेशीले रोक्यो भन्न त मिलेन, हाम्रै सरकारले त्यसलाई बाहिर लिएर आएन। गिरिराजमणि पोखरेलले भन्नुभएको पनि त्यही हो, भनेकै थियो भन्दा अब यो के को लागि चाहिँ लिम्पियाधुराको नक्सा जारी भएको थियो? अब यो त केपी ओली प्रधानमन्त्रीलाई सोध्नुपर्छ हामीले। यो राष्ट्रको लागि त ठुलो त्यो एउटा सम्पत्ति थियो, तर छोड्नुभयो। अब अहिलेको भ्रमणमा हेर्नुहोस्, अघि भने जस्तो एउटा लिम्पियाधुरा र फुलबारी नाकाको विषयमा आवाज उठाउनुपर्छ। प्रमुख विषय त नेपालले अहिले नेपाल भारत र नेपालको बिच हेर्ने हो भने नेपाललाई ठुलो मौका देखिन्छ। भारत दक्षिण एसियामा एक्लो छ नि त, पाकिस्तानसँग त उसले सम्झौता गर्नु पर्यो, अर्को रणनीति के बनाउँछ त छोडिदिउँ अहिलेलाई। नेपालले इपिजी प्रतिवेदन संयुक्त रूपमा खोलौँ भनेर प्रस्ताव गर्नुपर्छ। त्यो इपिजीमा धेरै विषय इपिजीका सदस्यहरूले भन्नुभयो अनुसार अनौपचारिक रूपमा त उहाँहरूले मिडियाबाट भनि नै रहनु भएको छ त। एकपल्ट त केपी शर्मा ओलीले जस्तो लाग्छ, एकतर्फी रूपमा पनि म बुझेर सार्वजनिक गर्छु भने जस्तो नि लाग्छ। तर त्यो अब केपी ओलीको कैयौँ विषयहरू हेर्दा त्यो राजनीतिक बार्गेनिङ भारतसँग गर्न खोजेको जस्तो अर्थमा बुझिन्छ।
केपी शर्मा ओलीलाई त्यस्तो के बाध्यता छ अहिले जो भारतसँग देशको सीमा बार्गेनिङ गर्नुपर्ने?
होइन, सीमा बार्गेनिङ गर्नुपर्ने नेपाल राष्ट्रको लागि त त्यो उपयुक्त होला कि नहोला यो एउटा बहसको विषय हो। अब मैले चाहिँ देख्दा हाम्रो लिम्पियाधुरा क्षेत्र र फुलबारी नाका चाहिँ, म चाहिँ फुलबारी नाका हामीले निर्विवाद रूपमा त्यो भारतलाई आवश्यक छ भने हामी समुद्री नाकामा पहुँच पुर्यायो भने त हाम्रो लागि त अर्को एउटा उपलब्धि हो नि त राष्ट्रको लागि। त्यो बाध्यता होइन, त्यो नेपालको बाध्यता हो। अब तर भारतले दिन्छ दिँदैन, यो त हाम्रो कुरा हो। अब भारतले त्यो त नेपाललाई चाहिँ फुलबारी नाका निर्विवाद रूपमा प्रयोग गर्न देला त भन्दा अघि तपाईँले भन्नुभएको यहाँ त अमेरिका त्यत्तिकै बलियो रूपमा छ, उसको जे रणनीति होस् होइन, पछिल्लो उसको रणनीति एउटा योजना मध्येको हामीले चाहिँ पाथिभरामा विवाद देख्यौँ हाम्रो म्यानमारदेखिको यही बेल्ट, अब भारतको त त्यो चिकन नेक कति सेन्सिटिभ छ सुरक्षाको दृष्टिकोणले। अब हामीले माग्यो भन्दैमा भारतले सर्लक्कै ल नि त भनेर त नदेला। मैले उदाहरण दिएको, त्यो नेपाल राष्ट्र बलियो भनेको भोलि भारत र नेपाल बिच नयाँ आयाममा सम्झौता गर्नुपर्छ। सबभन्दा ठुलो विषय त म इपिजी देख्छु क्या। इपिजीलाई आधार मानेर नयाँ आयाममा सम्झौता गर्ने हो भने भारत र नेपाल बिचको सम्झौता हुनसक्छ। अब त्यसमा 1950 को सन्धिलाई पुनरावलोकनका विषयहरू बनाउन सक्छौँ हामीले। भारत, चीन र नेपाल बिच त्रिदेशीय सम्झौता पनि हुनसक्छ, होइन? तिनटै देश 2+1 होइन, 3 in 1 कुनै बेला प्रचण्डले भन्नुहुन्थ्यो, त्यो अर्को एउटा प्लस पोइन्ट हुनसक्छ। अब भारतले नेपालको सम्पूर्ण पानीहरू खनिजहरू निशुल्कै उसले खोजे जस्तो देखिन्छ। अहिले पछिल्लो चरणको उदाहरण हेर्नुहोस् न, यही सरकारले बजेट छुट्यायो हाम्रो कालीगण्डकी डाइभर्सन, जो तिनाउ नदीमा झार्ने भन्ने। अब तिनाउ नदीको पानी कहाँ सिँचाइ हुन्छ नेपालको, होइन? बुटोल सिँगै सहर भइसक्यो, अलिकति कपिलवस्तुमा अलिकति जमिन देखिन्छ। त्यो पानी भनेको त भारतको चाहिँ उत्तर प्रदेशमा सिँचाइको लागि लाने योजना, त्यो भारतले यहाँ हेर्नुहोस् त नेपालको चाहिँ डाइभर्सन, जबकि कालीगण्डकी हाम्रो एउटा सभ्यता हो, त्यस्तो बनायो होइन। अर्को हाम्रो कर्णालीको पानी रानी जमरा चाहिँ नहर हेर्नुहोस् त, त्यो एउटा खोलामा लगेर सिधै झारिएको मात्रै छ। हाम्रो त्यहाँ त्यो बाँके बर्दियासम्म चाहिँ के अरे बाँके बर्दियादेखि लिएर उता सुदूरपश्चिम धनगढीसम्म त्यो कति जान्छ त्यो कर्णालीको पानीको चाहिँ सिँचाइ खोइ त भन्दा भारतले नेपालको रिभर लिङ्क परियोजना मार्फत आफ्नो भूमि बिहार र उत्तर प्रदेशमा पुरै सिँचाइको व्यवस्था गरिसक्यो। त्यसको हामीलाई रिटर्न केही छैन। महाकाली सन्धिमा 10,000 मेगावाट त महाकाली सन्धिमा निक्लिन्छ। महाकाली सन्धि कार्यान्वयन गरौँ, हामीसँग बजेट छैन, हाम्रो स्रोत भनेकै त्यही पानी हो, उसले हामीलाई ऊर्जा दियोस्, पानी उसले लगोस्, त्यो नयाँ प्रस्ताव हुनसक्छ नि त। कर्णालीको पानी पनि लगोस्, सिँचाइ नेपालमा पनि होस्, बाँकी त उतै जाने हो, उसले लगोस्। तर कर्णालीको जलविद्युत आयोजनामध्ये हामीलाई कति दिने? कम्तीमा 50% त चाहिएला।
नेपाल सरकारले यो विषयमा ध्यान दिनु पर्यो
हो त। यो राष्ट्रलाई चाहिँ हामीले केन्द्रमा राख्ने भनेको यो हो। अनि नेपाल स्थिर बन्ने भनेको यो भनेको त नेपालको आर्थिक समृद्धिको ढोका हो नि त। आर्थिक विकास हो, राष्ट्रिय पुँजीको विकास हो, रोजगारको विषयहरू हुन्। अनि हामी बाहिर श्रम गर्न जानुपर्ने स्थिति पनि घट्छ जब हामी यहाँ सिँचाइको व्यवस्था हुन्छ, कृषिलाई बलियो बनाउँछौँ, भारत र नेपाल बिच नयाँ आयाममा सम्बन्ध हुन्छ भने त हामी आम नेपाली विदेश जानुपर्ने परिस्थिति पनि नबन्ने पक्कै देख्छौँ।
अब जस्तो भारत र चीनको सम्बन्ध प्रगाढ हुँदै जाँदाखेरि परिस्थितिहरू नेपालका लागि जटिल बन्दै गइराखेको सर्वविदितै छ होइन।
देखियो।
अब जस्तो अमेरिकाले भारत र चीन, भारत चाहिँ चीनसँग नजिकिँदै गर्दाखेरि रसियासँग वार्तामा बस्यो, जसले चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा पनि मुद्दा हालेको छ रसियाको राष्ट्रपतिलाई। उसँग अमेरिकाको राष्ट्रपति गएर भेट भएपछि भारतसँग जो ट्यारिफको विषयमा वार्ता भन्ने थियो त्यो वार्ता पनि अनिश्चितकालीन रूपमा बन्द रोक्यो अमेरिकाले चाहिँ। यो अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो एसियाका यी शक्तिशाली देशहरूसँग यो कसरी अगाडि बढाउने मनसाय देख्नुहुन्छ तपाईँले चाहिँ?
अब रसिया र अमेरिका बिच त हेर्नुहोस्, अघि भनिहालेँ युक्रेन जस्तो देश निरीह देशमा रूपान्तरण भयो। युक्रेन भूगोल पनि सिद्धियो, उसले झन्डै 20-25% भूगोल, क्रिमियाको भूगोल गुमाउन पनि पर्ने स्थिति देखा पर्यो। हेर्नुहोस् है, ठुल्ठुला राष्ट्र कसरी मिले, अमेरिका र रसिया मिल्ने जस्तो देखियो नि त। अब हामीले हेर्दाखेरि युक्रेनको चाहिँ रियर अर्थ भएको क्षेत्र त्यो खानी अमेरिकाले चलाउने भयो, क्रिमिया रसियाको भूभाग हुने देखियो युद्ध अन्त्यको लागि। अब एकजना जेलेन्स्कीले के गरौँ निरीह भएपछि? अब नेपालको हकमा त्यस्तै। अब सम्भवतः रुस र युक्रेनको युद्ध अन्त्य भयो भने रुस त अब के अरे युक्रेन त सिद्धियो, अब उसले आफूलाई पुनर्जीवित गराउनको लागि भूगोल गुमाएर उही सिक्किम भारतमा विलय भइसकेपछि बन्नको लागि पवन चामलिङले जति बनाउनु भयो, आज सिक्किम त छ तर सिक्किम राष्ट्र छैन। त्यस्तै क्रिमिया के अरे युक्रेनको त्यस्तो होला। अब नेपाल दक्षिण एसियामा हामीले भन्यौँ नि शक्ति राष्ट्रहरू सबैको सक्नेले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने हो नि। नेपालकै हकमा पनि त एउटा उदाहरण हेर्नुहोस् न, मल्लकालीन राजाको पालामा हामीले तिब्बतमा चाहिँ हस्तक्षेप गरेकै हो त युद्ध जितेर। प्रति वर्ष 50,000 रुपियाँ चाहिँ नेपालले ट्याक्स तोकेकै हो त होइन। काजी भीम मल्ल नमारिएको भए के हुन्थ्यो भन्न सक्दिनँ म, तर पछि चिनले तिब्बतलाई सहयोग गरेपछि अनि नेपालको सेना भागेर आएर आउँदा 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 बेत्रावतीमा आएर सम्झौता भएको त हाम्रो नेपालकै हकमा। नेपाल जस्तो राष्ट्रले त अरूलाई तपाईँको गुलाम बनाउँछ, त्यो त तिब्बतमा हाम्रो उदाहरण बलियो बनाउने चाहिँ चीन र भारतको स्ट्राटेजी हो। त्यो भनेको नेपाल सिद्धिनुहुन्न भन्ने कुरा हाम्रो राष्ट्रवादी कोणबाट हो कि नेपालले पनि चीन र भारत बराबरकै त हैसियत राख्नुपर्छ भनेको 3 in 1 सम्झौता गर्नु पर्यो कम्तीमा पनि। नेपाल एउटा चीन र भारतको बिचमा भएको हुनाले चीन, भारत र नेपाल बिच सम्झौता हुनैपर्छ। नेपाल सार्वभौम स्वतन्त्र राष्ट्र हुनु पर्यो। त्यो भयो भनेदेखि चीन, नेपाल र भारत बिच सम्झौता भयो भने अनि हाम्रो चाहिँ सात समुद्र पारीको अमेरिकी राष्ट्र दक्षिण एसियामा खेल्ने गरी नेपालमा चाहिँ ऊ आफै बस्न सक्दैन। यो त हाम्रो क्षेत्रीयता बलियो बनाउनको लागि काम गर्ने नीति हो नि त। तर यसमा चीन र भारत चाहिँ छलफल गरेको देखिँदैन। भयो भने 2+1 नेपाललाई भारत र चीनले व्यवस्थापन गर्ने नीति, त्यसको ठ्याक्कै त लिपुलेखमा फेरि आइसक्यो।
तपाईँको सल्लाह सुझाव हाम्रो प्रधानमन्त्रीलाई के हुन्छ यो परिस्थितिसँग जुझ्नको लागि?
अब मूलत प्रधानमन्त्रीले भारतसँग चाहिँ अहिले त्यसको लागि नेपालको बृहत्तर हाम्रो बौद्धिक व्यक्तित्वहरू राम्रा राम्रा कूटनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग बृहत सुझाव लिनु पर्यो। त्यो अनुसारको नेपालको प्रस्ताव भारतलाई राख्नु पर्यो। अब हाम्रो पार्टी नेपालकै तर्फबाट त मैले अघि पनि भने, सबभन्दा पहिला त इपिजी प्रतिवेदन बुझ्नलाई अनुरोध गर्नुपर्छ। इपिजी प्रतिवेदनले गाइडलाइन दिएको छ, त्यो आधिकारिक प्रतिवेदन अध्ययन गरेपछि के के रहेछ त बदल्न पर्ने भन्ने कुराहरू आउँछ। त्यो विषयमा प्रधानमन्त्रीले ध्यान दिनु पर्यो। अर्को विषय हाम्रो कोशी उच्च ड्याम, हाई ड्यामको विषयहरू छ। त्यो भारतको पानीको व्यवस्थापन नेपालले गर्नुपर्छ, तर भारतले त्यो लगानी गर्ने हो, नेपालसँग त आर्थिक लगानी छैन। तर त्योबाट प्राप्त हुने इनर्जी नेपाललाई आवश्यक छ। नेपालले बङ्गलादेशलाई चाहिँ इनर्जी बेच्न पनि सुरुवात गरेको छ, होइन? नेपाललाई इनर्जी दिए हुन्छ नि त। भारतले प्रोजेक्ट बनाओस्, नेपाललाई कम्तीमा 50% ऊर्जा दिने गरी नेपाल सरकारले चाहिँ प्रस्ताव राख्नु पर्यो। कर्णालीको त्यही हो, मैले महाकालीको अघि पनि भने। अर्को महत्त्वपूर्ण हाम्रो उत्तरबाट काठमाडौँसम्म जुन केरुङ काठमाडौँ रेलमार्गको योजना जो बनाएको छ, यो त निकै भूगोलको हिसाबले नै गाह्रो छ, होइन? त्योभन्दा त हामीलाई रक्सोलबाट काठमाडौँ रेल बढी भाइबल पनि देखिन्छ, सहज पनि छ भौगोलिक कारणले गर्दा। रक्सोल काठमाडौँ रेलमार्ग मात्रै बन्यो भने हाम्रो लागि चाहिँ फुलबारी नाकापछिको अर्को एउटा सम्भाव्यता व्यापार व्यवसायको लागि हुनसक्छ। त्यसकारण यी विषयहरूमा नेपाल पहिलो हो भन्ने विषयमा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीले चाहिँ प्रस्ताव राख्नु पर्यो, न कि प्रधानमन्त्रीले मेरो सत्ता जाने भयो, काङ्ग्रेस नभइकन मेरो सरकार चल्दैन भनेर यो सरकार बचाइदिनुहोस् भनेर फेरि बरु भारतले बढी के चाहनुहुन्छ भनेर पहिलाको बाध्यात्मक परिस्थिति हामीले अब महाकाली सन्धिको समयसम्म हेर्ने हो भने अझ 2072 असोज 3 सम्मको त्यो नाकाबन्दी बिहोरे नि त नेपालले हो, त्यस्तो प्रेसर खेप्नुपर्छ भनेर होइन हजुरहरूले भनेको जे हो म त्यही गर्छु भनेर तुम शरणम प्रधानमन्त्री पर्नुभयो भने त नेपाललाई योभन्दा राम्रो समय चाहिँ आउँदैन। किन दक्षिण एसियामा भारत एक्लो भएको छ नि त। जहाँसम्म लाग्छ नेपालले राम्रो प्रस्ताव गर्यो भने भारत त्यसमा सहमत हुने परिस्थिति छ, होइन? अब नेपाल सरकारले चाहिँ राख्नु चाहिँ पर्यो। अब यसमा प्रधानमन्त्रीको ध्यान आकर्षण म यसरी नै गराउन चाहन्छु।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।